Welcome back everyone. आज चाहिँ म वैशाख 9 गते 2083 बुधबारमा आएको गोरखापत्रमा प्रकाशित भएको लोकसेवा सामग्री लिएर प्रस्तुत भएको छु र यसको प्रश्न नम्बर 1 रहेछ, जलवायु परिवर्तनको असर न्यूनीकरण तथा वन्यजन्तु संरक्षण गर्ने उद्देश्यको साथ जैविक विविधता रेड पान्डा थार अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना कहाँ गरियो? यसको उत्तर रहेछ दिक्तेल रूपाकोट मजुवागृह खोटाङमा भएको थियो। आयोजना मिति विक्रम सम्वत 2083 वैशाख 4 देखि 6 गतेसम्म भएको थियो। आयोजक र यसको आयोजक हुनुहुन्छ दिक्तेल रूपाकोट मजुवागृह नगरपालिका। समन्वय कोशी प्रदेश सरकार, वन्यजन्तु विभाग, वन तथा भू संरक्षण विभाग र रेड पान्डाको नेटवर्क। सहभागी राष्ट्रहरू रहेका थिए नेपालसहित भारत, भुटान, बङ्गलादेश, अमेरिका, अस्ट्रेलिया, जर्मनी। पश्चिम एसिया युद्धका कारण प्रतिबद्धता जनाएको अन्य 23 मुलुक भने सहभागी हुन सकेनन्। मुन्दुक ट्रेल सरकारको 100 पर्यटकीय गन्तव्य सूचीमा पर्ने खोटाङ प्रमुख पदमार्ग, यसको लम्बाइ करिब 107 किलोमिटर रहेको यसलाई अब रेड पान्डा थार पदमार्गको रूपमा प्रवर्धन गरिने भएको छ। समुदायको आधारित संरक्षण दिक्तेल रूपाकोट मझुवागृह 10 पाठेका र केपिला सगरी गाउँपालिका 1 फेदामा समुदायमा आधारित रेड पान्डा संरक्षण कार्यक्रम सञ्चालन गरिएको छ। प्रश्न नम्बर 2 रहेछ, एसिया विकास ब्याङ्क एडिबीले सन् 2026 अप्रेलमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार चालु आर्थिक वर्ष 2082 र 83 मा नेपालको आर्थिक वृद्धि कति प्रतिशत रहने प्रक्षेपण गरिएको छ? 2.7%। सरकारको लक्ष्य चालु वर्षको लागि 3.5% बजेट अर्धवार्षिक समीक्षा मार्फत। एडिबीको प्रक्षेपण आर्थिक वर्ष 2083 र 84 मा भने वृद्धिदर सुधार भई करिब 5% पुग्ने अनुमान छ। गत आर्थिक वर्ष 2081-82 को वृद्धि दर 4.6% रहेको थियो। यो चाहिँ 2081 र 82 मा। विक्रम सम्वत 2082 भदौ 23 र 24 को जेनजी आन्दोलनपछि आएको आर्थिक शिथिलता, ढिलो मनसुन तथा बाढीका कारण कृषि क्षेत्र विशेष गरी धान उत्पादन करिब 4.2% मा आएको गिरावट, मध्यपूर्वमा हाल जारी सैन्य तनाव र उद्योग क्षेत्रमा सुधार नआउने आर्थिक वृद्धिदर सुस्त हुनुको मुख्य कारणहरू जनाएको छ। चालु आर्थिक वर्षमा मुद्रास्फीति करिब 3.7% रहने एडिबीको अनुमान छ। आगामी वर्ष बढेर 4.5% पुग्न सक्नेछ। प्रश्न नम्बर 3 रहेछ, प्रतिनिधि सभाको उपसभामुख पदमा चयन हुने सफल प्रतिनिधि सभा सदस्य को हुन्? यसको उत्तर रहेछ रुबी कुमारी ठाकुर, विक्रम सम्वत 2082 चैत 27मा चयन। संस्कृति पार्टीबाट समानुपातिक निर्वाचन प्रणाली मार्फत निर्वाचित सांसद हुन्। ऐतिहासिक कृतिमा 25 वर्षको उमेरमा चयन भई सबैभन्दा कम उमेरमा उपसभामुख बन्ने नयाँ कृतिलाई कायम भएको छ। प्राप्त मत प्रतिरण पक्षमा अत्यधिक बहुमती अर्थात् 229 मत प्राप्त। समर्थन गर्ने प्रमुख दलहरू राष्ट्रिय स्वतन्त्र party Rasapa, Nepal Congress, Nepal communist party र श्रम शक्ति संस्कृति पार्टी। निकटमा प्रतिस्पर्धा राष्ट्रिय प्रजातन्त्र पार्टी रासपाकी उम्मेद्वार सरस्वती लामालाई 5 मत प्राप्त भएको छ। प्रश्न नम्बर 4, चर्चित बलिउड तथा पार्श्व गायिका आशा भोसलेको निधन कहिले भएको? सन् 2026 अप्रिल 12 गते, 12 वर्ष 92 वर्षको उमेरमा निधन भएको। हृदयाघातका कारण मुम्बई स्थित ब्रिच क्यान्डी हस्पिटल मृत्यु भएको। जन्म र साङ्गीतिक सुरुवात भएको उनको चाहिँ 1933 सेप्टेम्बर 8मा महाराष्ट्रमा जन्म भएको। मात्र 10 वर्षको उमेरमा मराठी चलचित्र साङ्गीतिक यात्रा सुरु भएको। विश्व कृतिमा सन् 2011मा गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सद्वारा साङ्गीतिक इतिहासमा सबैभन्दा बढी स्टुडियो र रेकर्डिङ गर्ने गायिकाको औपचारिक मान्यता। नेपाली, हिन्दी, मराठी, बङ्गाली लगायत 20 भन्दा बढी स्वदेश तथा विदेशी भाषामा हजारौं गीत रेकर्ड। चर्चित नेपाली गीतहरू रहेछ मोहनी लाग्ला है चिनो, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, पहाडको माथि माथि लाहुरे, गैरीखेतको सिरै हान्यो, प्रेमपिण्ड आदि। सम्मान पुरस्कार रहेछ दादा साहेब फाल्के पुरस्कार सन् 2000 र पद्म विभूषण सन् 2008मा। पारिवारिक सम्बन्ध प्रख्यात गायिका लता मङ्गेशकर बहिनी तथा प्रख्यात सङ्गीतकार राहुल देव बर्मन आरडी बर्मनसँग विवाह। प्रश्न नम्बर 5मा रहेछ स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्ड 2082 कसलाई प्रदान गरिएको? डाक्टर उमाकान्त तिवारी, प्रमुख विशेषज्ञ, स्वास्थ्य सेवा कार्यालय हुम्ला। प्रश्न नम्बर 6मा रहेछ नेपालको तेस्रो पुतली गणना अभियानको सञ्चालन अवधि कुन हो? सन् 2025 मार्च 3 देखि 31। Theme butterfly marathon. प्रश्न नम्बर 7, नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? यसको उत्तर रहेछ 2047 चैत 4 गते। विक्रम सम्वत 2082 चैत 4मा कोष 35 वर्ष पुरा भई 36 वर्षमा प्रवेश गरेको छ। प्रश्न नम्बर 8मा रहेछ पारदर्शिताको प्रवर्धन गरी प्रभावकारी सरकार बनाउने उद्देश्य साथ ओपन गभर्नमेन्ट पार्टनरसिप OGP को स्थापना कहिले गरिएको? र यसको उत्तर रहेछ सन् 2011 सेप्टेम्बर 20मा। प्रश्न नम्बर 9, नेपालको पूर्वी तराईमा बोलिने झागर भाषा कुन भाषा परिवारमा अन्तर्गत भए पर्दछ? द्रविड। प्रश्न नम्बर 10, डाक्टर महेश राज पन्त सम्मान 2082बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? प्रान्दा सुरेन्द्र केसी। नेपालका विशिष्ट विद्वान, इतिहासविद तथा लिपिविज्ञ धनव्रज बज्राचार्यको जन्म जयन्तीको अवसरमा पारेर विक्रम सम्वत 2082 चैतमा यो सम्मान प्रदान गरिएको हो। धनव्रज प्रज्ञा सम्मान प्रान्दा रमेश ढुङ्गेल। धनव्रज शोध सम्मान पदम सुन्दास। धनव्रज शोध सम्मान प्रान्दा ज्ञान बहादुर कार्की र सह प्राध्यापक सन्ध्या खनाल पराजुली। प्रधानाध्यापक कृष्ण बहादुर मानधर स्मृति सम्मान पाथिप्रेश्वर प्रसाद तिमिल्सिना। विज्ञानका कुरा सम्मान वैज्ञानिक मुकेश कुमार चालिसे। अच्युतरमन अधिकारी स्मृति साहित्य सम्मान सूर्यमन प्रसाद लाक्जु। प्रश्न नम्बर 11, नासाद्वारा चन्द्रमामा लागि पठाइएको ओरियन अन्तरिक्ष यान अभियान पुरा गरी कहिले पृथ्वीमा फर्किएको हो? यसको उत्तर रहेछ सन् 2026 अप्रेल 10मा। प्रशिक्षण मिति सन् 2026 अप्रेल 1 गते नासाको केनेडी स्पेस सेन्टरबाट। अवतरण मिति सन् 2026 अप्रेल 10 प्रशान्त महासागरमा सुरक्षित अवतरण। मिसन अवधि 10 दिन। चन्द्रमाको परिक्रमा गरी सफलतापूर्वक पृथ्वी फिर्ता। कुल दूरी रहेछ पृथ्वीबाट टाढा पुग्ने नयाँ मानव कीर्तिमान कायम गरेको छ। अन्तरिक्षयान स्पेस लन्च सिस्टम रकेट र आर्योन क्याप्सुलको प्रयोग। चालक दल 4 जना थिए: Reid Wiseman, Victor Glover, Christina Koch र जेरेमी हान्सन। प्रमुख उपलब्धि 50 वर्षभन्दा बढीको समयपछि चन्द्रमाको कक्षामा पुग्ने पहिलो मानवसहितको मिसन। ऐतिहासिक सहभागिता चन्द्रमामा यात्रामा पहिलो पटक महिला क्रिस्टिना कोच र अक्षत व्यक्ति भिक्टर ग्लोभरको सफल सहभागिता। प्रश्न नम्बर 12, नेपालको पहिलो महिला उप प्रधानमन्त्री को हुन्? शैलजा आचार्य। प्रश्न नम्बर 13, टेक्वान्डोको खेललाई आधिकारिक रूपमा ओलम्पिकमा कहिलेदेखि समावेश गरिएको हो? सन् 2000को सिडनी ओलम्पिकदेखि। प्रश्न नम्बर 14, हाल गैर आवासीय नेपाली सङ्घीय NRN को अध्यक्षमा को चयन भएको हो? डाक्टर हेमराज शर्मा। वरिष्ठ उपाध्यक्ष रोबिन प्रसाद शेरचन। महासचिव डाक्टर चिरञ्जीवी खड्का। सम्मेलन आयोजना विक्रम सम्वत 2082 फागुन 30 गते चैत 2। काठमाडौँ। नारा हाम्रो एकता समृद्धिको आधार। सम्मेलनले 12 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको छ।
प्रश्न नम्बर 15, डार्विनको प्राकृतिक छनौटको सिद्धान्त भनेको के हो? बढी उन्नतिशील जीवको छनौट र कम उन्नतिशील जीवको विनाश प्रकृतिबाट हुने प्रक्रिया। प्रश्न नम्बर 16, जापान भाषामा प्रकाशित हुने पहिलो कृति सेतो बाघ हो भने कोरिया भाषामा प्रकाशित हुने पहिलो नेपाली कृति कुन हो? पल्पसा क्याफे। प्रश्न नम्बर 17, सरकारले आफ्नो 100 दिने कार्यसूची अनुसार तयार पारेको राष्ट्रिय प्रतिबद्धताको मस्यौदामा आगामी 5 वर्षभित्र नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य रहेको छ? 3000 अमेरिका डलर। विक्रम सम्वत 2083 वैशाख 1 गते प्रस्तुत भएको छ। 3000 अमेरिका डलर। अर्थतन्त्र र विकास लक्ष्य। आर्थिक वृद्धि आगामी 5 वर्षभित्र औसत आर्थिक वृद्धि दर 7% पुर्याउने, प्रति व्यक्ति आय 3000 अमेरिका डलर र जिडिपी 100 अर्ब डलर नजिकै पुर्याउने। गरिबी निवारण, हालैको बहुआयामिक गरिबीलाई घटाएर 10% कायम गर्ने। कर नीति, व्यावसायिक वातावरण तय गर्ने, आगामी 10 वर्षसम्म करका दरहरू स्थिर राखिने। रोजगारी, आगामी 5 वर्षमा 15,000 रोजगारी सिर्जना गर्ने लक्ष्य। रिमोट वर्क र सीमापार सेवा निर्यातलाई प्रोत्साहन। सुशासन र प्रशासनिक सुधार। मन्त्रालय कटौती, हालको सङ्घीय मन्त्रालयको सङ्ख्या घटाएर 17वटामा सीमित गर्ने। सम्पत्ति छानबिन, विक्रम सम्वत 2043 साल पछिको सबै सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने। प्रशासनिक पुनर्संरचना, आगामी 5 वर्षभित्र सरकारी सेवा 25% नयाँ र सक्षम जनशक्ति मिलाउने। सेवा प्रवाह, सार्वजनिक सेवामा टाइम कोड र कागजातविहीन डिजिटल प्रणाली लागू गर्ने। राष्ट्रिय योजना आयोगलाई थिरकट्याङ्गन ढाँचामा लगिने। उच्च स्तरीय प्रशासन संरचना पुनरावलोकन आयोग गठन। परराष्ट्रिय ऊर्जा र पूर्वाधार नीति। परराष्ट्र नीति, कुनै पनि सैन्य गठबन्धनमा सहभागी नहुने। नेपाल प्रथम र नेपाली प्रथमको अवधारणालाई पूर्ण रूपमा आत्मसात गर्ने। ऊर्जा लक्ष्य, आगामी एक दशक 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन लक्ष्य राख्ने। पूर्वाधार लगानी, ठुलो पूर्वाधार विकासका लागि वार्षिक 1 खर्ब रुपियाँ बराबर डायस्पोरा बन्ड जारी गर्ने। राजमार्ग स्तरोन्नति, पूर्व पश्चिम महेन्द्र राजमार्गलाई 3 वर्षभित्र अन्तर्राष्ट्रिय मापदण्डमा स्तरोन्नति गर्ने। स्वास्थ्य, शिक्षा, प्रविधि र कृषि। राष्ट्रिय आरोग्य वर्ष, सन् 2027लाई राष्ट्रिय आरोग्य वर्षको रूपमा मनाइने। स्वास्थ्य बजेट, विक्रम सम्वत 2088 सम्मेलन कुल बजेट 8% स्वास्थ्यतर्फ विनियोजन गर्ने। शिक्षा नीति, विद्यार्थीहरूका लागि पढ्ने कमाउँदै मोडल लागू गर्ने। कृषि तथा सामाजिक सुरक्षा, किसान क्रेडिट कार्ड, बिमा र योगदानमा आधारित किसान पेन्सन लागू गर्ने। IT प्रवर्धन बोर्ड गठन। सामाजिक न्याय तथा समावेशीकरण, राज्यका तर्फबाट विगतको विभेदप्रति औपचारिक क्षमायाचना। सबै तहमा महिला अर्थपूर्ण सहभागिता र समान ज्याला। Thank you for watching. यदि PDF चाहिएछ भने कमेन्ट गर्नुहोला।